व्यक्तिको यो पदको त्यो पदको हामी यस्तो भन्ने कुराहरू हुँदैन। यो बिर्तामोडमा बनाएको जुन भवन छ त्यो भवनको अवधारणा ल्याएर यो कन्काईमा र म धर्मशाला बनाउने कि बिर्तामोडमा के गर्ने भन्ने कुराको हिसाब किताबमा अन्तिम समयसम्म सङ्घर्षशील भएर कार्य गर्ने उमा भाइ हुनुहुन्छ एकजना मसँग र एउटा म नै हुँ। अन्य सबैको धारणा के थियो भने होइन कन्काईमा चाहिँ एउटा धर्मशाला बनाइदिउँ, जे जति पैसा पुराणबाट उब्रेको छ भन्ने उहाँहरूको धारणा थियो। त्यो कुरा हामीले स्वीकार गरेनौँ, किनभने हामी दुईजना मान्छे नै जिम्मेवारी भयौँ। जसको ढिपी, जसको माने अडियलपनाले गर्दा त्यहाँ एउटा वंशभवन, ओली वंशभवन बनिएको छ। मलाई सम्भवतः भाइ यज्ञले एकपल्ट एउटा कुरा सुझाउनु भएको थियो र त्यो कुरो मैले स्वीकार गरेको थिएँ। यस्तै हाम्रो आम वार्षिक साधारण सभामा कसले के गर्ने कसले के गर्ने भन्दा सुझाएका कुराहरूमा मैले यस गरेर कचुरेपट्टि हामी 8-10 जना दाजुभाइ मिलेर हाम्रो भागको कुराहरू हामी पुरा गर्छौँ भनेर मैले जिम्मेवारी लिएको थिएँ। अब त्यो वचन पनि मैले अहिलेको अवस्थामा आएर हेर्दा फिर्ता लिनुपर्ने अवस्था आयो। इन्डिभिजुअल व्यक्तिगत नारायण ओली एक्लै केही होइन, व्यक्तिगत उमा ओली केही होइन, व्यक्तिगत हिसाबले भन्दा सरोज ओली पनि केही होइन। र हामी ओलीहरू व्यक्तिगत हिसाबले आफूले जीवन जिएका छौँ, सामूहिक हिसाबले हामी एकै ठाउँमा छौँ। यो कुरो सबै बन्धुहरूले बुझ्नु पर्यो।